नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बाँकेमा 3 दिन लगाइएको निषेधाज्ञा थप 4 दिन थपियो। नेपालगञ्ज कारागारका कैदी र प्रहरी सहित 14 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा मंगलबार थप 259 जनामा कोरोना पुष्टि, कुल संक्रमित संख्या 21,009 जना। संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। र काठमाडौँ जिल्ला तेक्वान्दो संघको कार्यवाहक अध्यक्षमा अशोक खड्का। स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिएको आशंकामा बाँके प्रशासनले शनिबार रातिदेखि लगाएको निषेधाज्ञा थप लम्ब्याउने निर्णय गरेको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिको मंगलबार बसेको बैठकले शनिबार राति 12 बजेसम्म निषेधाज्ञालाई कायमै राख्ने निर्णय गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमवाङले जानकारी दिनुभएको छ। यसअघि जारी गरिएको निषेधाज्ञाको समय आज राति 12 बजे सकिँदै थियो, तर जोखिम कायमै रहेकाले निषेधाज्ञा लम्ब्याउने निर्णय भएको बताइएको छ। प्रमुख जिल्ला अधिकारी कुरुमवाङले निषेधाज्ञाको पूर्ण पालना गरी भाइरस संक्रमणको जोखिम कम गराउने कार्यमा सहयोग पुर्याउन सबैलाई आग्रह गर्नुभएको छ। बाँकेमा अहिले कोरोना संक्रमितको संख्या 457 पुगेको छ। जिल्लाका सरकारी कार्यालयदेखि मिठाई पसल र मार्बल पसलका व्यक्तिहरूमा समेत भाइरस संक्रमण देखिएपछि समुदाय स्तरमै फैलिएको आशंका गरिएको छ। नेपालगञ्ज कारागारका दर्जन बढी कैदी र प्रहरीलाई कोरोना पुष्टि भएको छ। नेपालगञ्ज कारागारमा मंगलबार 7 जना कैदी, 6 जना प्रहरी सहित 14 जनालाई कोरोना संक्रमण पुष्टि भएको हो। केही दिनअघि 1 जना कैदी र प्रहरीलाई कोरोना देखिएकोमा उनीहरू निको भएर आइसकेका छन्। 3 दिनअघि नेपालगञ्ज कारागारका जेलर थुनुवा गरी 25 सहित 32 जनाको स्वाब लिइएको थियो। त्यसमध्येमा 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा मंगलबार कैदी र प्रहरी सहित 14 जना संक्रमित बढेका हुन्। 14 मध्येमा 1 जना संक्रमित लमही दाङका छन्। बाँकेमा कोरोना भाइरस संक्रमणबाट मुक्त भएर मंगलबार 3 जना डिस्चार्ज भएका छन्। संक्रमितहरू खजुरा गाउँपालिका 2 का पुरुषहरू हुन्। नेपालगञ्ज आदर्शनगर र सुशील कोइराला क्यान्सर अस्पताल खजुराबाट उनीहरू डिस्चार्ज हुन लागेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार मंगलबार डिस्चार्ज भएसँगै बाँकेमा कोरोना भाइरसबाट मुक्त भएर घर फर्किनेको संख्या 391 पुगेको छ। बाँकेमा कुल संक्रमितको संख्या 457 पुगेको छ। तीमध्ये 62 जना आइसोलेसनमा रहेका छन्। अन्य जिल्लाका 10 जना गरी बाँकेका आइसोलेसनमा 72 जना रहेको उहाँले जानकारी दिनुभयो। उनीहरूलाई आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज र खजुरामा रहेका आइसोलेसन सेन्टरमा राखिएको छ। लक्षण देखिएका बिरामीलाई खजुरा आइसोलेसनमा राखिएको छ भने अन्यलाई नेपालगञ्ज आदर्शनगर र लायन्स डेन्टल अस्पतालमा राखिएको श्रेष्ठले बताउनुभयो। सरकारले भेरी अस्पताल नेपालगञ्ज र नेपालगञ्ज मेडिकल कलेज कोहलपुरलाई कोरोना संक्रमण भएर गम्भीर अवस्थामा पुगेका बिरामीको उपचार प्लाज्मा थेरापी विधिबाट गर्न अनुमति दिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गम्भीर अवस्थामा पुगेका संक्रमितको कन्भालेसेन्ट प्लाज्मा थेरापी विधिबाट उपचार गर्न बाँकेका 2 सहित 12 अस्पतालले स्वीकृति पाएका छन्। कोभिड-19 लेभल 3 अस्पतालका रूपमा रहेको नेपालगञ्ज मेडिकल कलेज कोहलपुर प्लाज्मा थेरापी विधिबाट उपचार गर्न अनुमति पाएसँगै त्यसको तयारीमा जुटेको जनाएको छ। अस्पतालका सहायक निर्देशक डाक्टर नितेश कनोडियाले सरकारले विश्वास गरेर मेडिकल कलेजलाई अनुमति दिइसकेकोले विज्ञहरूसँग छलफल गरेर हामी आफूहरू तयारीमा जुटेको बताउनुभयो। प्लाज्मा थेरापी विधिबाट उपचार गर्दा ब्लड ब्याङ्कको आवश्यकता पर्ने डाक्टर कनोडियाको भनाइ छ। त्यसका लागि रक्त सञ्चार केन्द्रसँग समन्वय गरिने उहाँले जानकारी दिनुभयो। मेडिकल कलेज कोहलपुरले 3 जना कोरोना संक्रमितको शल्यक्रिया गरेको छ। 4 जना उपचारका लागि भर्ना भएकोमा 3 जनाको शल्यक्रिया सफल भएको थियो। अर्का बिरामी भने नर्मल उपचारपछि निको भएका थिए। प्लाज्मा थेरापी विधिबाट उपचार गर्न स्वीकृति पाएका अस्पतालमा स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्रिवी शिक्षण अस्पताल, Patan Academy of Health Science, Sukraraj Tropical अस्पताल, यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी अस्पताल, नारायणी अस्पताल, भक्तपुर अस्पताल र सेती अस्पतालले पनि यो विधिबाट उपचार गर्ने स्वीकृति पाएका छन्। मेडासिटी, ग्रान्डी इन्टरनेसनल अस्पताल र ह्याम्स अस्पतालले स्वीकृति पाएको परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले जानकारी दिनुभयो। यसैबीच बाँकेमा कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि मणिकापुर स्थित व्हाइट हाउस होटललाई आइसोलेसन सेन्टर बनाइने भएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेमा मंगलबार बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले कोरोना संक्रमितको संख्या बढ्दै गएकाले थप आइसोलेसन सेन्टरको आवश्यकता अनुसार सो होटललाई सेन्टर बनाउने निर्णय गरेको हो। थप एक आइसोलेसन सेन्टरको आवश्यकता भएकाले व्हाइट हाउसमा संक्रमितहरूलाई व्यवस्थापन गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्मुवाङले जानकारी दिनुभयो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा मंगलबार थप 259 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 259 जनामा कोरोना पुष्टि भएको हो। पुष्टि हुनेमा काठमाडौँ उपत्यकाका 62 जना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार काठमाडौँमा 48 जना, भक्तपुरमा 13 र ललितपुरमा 1 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 21,009 जना पुगेको छ। त्यस्तै कोरोनाबाट मोरङमा 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 58 पुगेको छ। हालसम्म 15,026 जना डिस्चार्ज भएका छन् भने गत मंगलबार थप 65 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो।
4,06,594। अहिलेसम्मको जम्मा पोजिटिभ संख्या 21,009। संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू 15,026, सक्रिय संक्रमितको संख्या 5,925 र जम्मा निधन हुनेको संख्या 58 रहेको छ।
त्यस्तै हाल सक्रिय संक्रमितको संख्या 5,925 जना रहेका छन् भने क्वारेन्टाइनमा 10,452 जना रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य सरोकारवाला र विज्ञहरूले कोरोना नियन्त्रणका लागि पुनः लकडाउन गर्न सुझाव दिएका छन्। कोरोना भाइरस संक्रमित बढ्दै गएपछि मंगलबार केपी शर्मा ओलीले गर्नुभएको छलफलमा विज्ञहरूले लकडाउन गर्न सुझाव दिएका छन्। केही विज्ञहरूले तत्काल 15 दिन कडा खालको लकडाउन गर्न सुझाएका थिए भने केहीले आवश्यकता हेरी ठाउँ विशेषमा लकडाउन गर्न सुझाव दिएका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले कोरोनाको समस्या समाधानका लागि कतिपयले कर्फ्यू लगाउनु पर्ने, केहीले कडा लकडाउन र केहीले विशेष क्षेत्रमा मात्र लकडाउन लगाउन सुझाव दिएको बताउनुभयो। उहाँले सबैको सुझाव सुनेपछि प्रधानमन्त्रीले सीसीएमसी स्वास्थ्य मन्त्रालयसँग समेत छलफल गरेर लकडाउनको मोडालिटी तयार गर्ने बताउनु भएको थापाले जानकारी दिनुभयो। छलफलपछि जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षितले भने देशभर लकडाउन गर्नुको साटो संक्रमण बढी भएका स्थानमा लकडाउन गर्नुपर्ने र अन्य स्थानमा व्यवस्थित बनाउँदै लैजानुपर्ने सुझाव दिएको बताउनुभयो। जनस्वास्थ्यविद रविन्द्र पाण्डेले विज्ञहरूले 15 दिन कडा खालको लकडाउन गर्न प्रधानमन्त्रीलाई सुझाएको बताउनुभयो। केही विज्ञले भने कोरोना अहिले नै नियन्त्रणमा आउन सक्ने अवस्था नरहेको र 2-3 वर्ष पनि लम्बिन सक्ने भएकाले जनस्वास्थ्यका मापदण्ड अपनाएर अवस्थालाई सहजतातिर लैजानुपर्ने धारणा पनि राखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन आग्रह गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा विज्ञ र विभिन्न राजनीतिक दलका नेताहरूसँग परामर्श बैठकमा प्रधानमन्त्री ओलीले संकटलाई विरोध गर्ने माध्यम बनाएको भन्दै संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन आग्रह गर्नुभएको हो। कहिले लकडाउन किन गरेको भनेर विरोध गरेको र कहिले लकडाउन किन खोलेको भनेर सरकारप्रति विरोध भएको उहाँको गुनासो थियो। प्रधानमन्त्री ओलीले संकटको बेलामा गैर जिम्मेवार ढंगले प्रस्तुत भएको भन्दै आफ्नै पार्टीका नेताहरूको कार्यशैलीप्रति असन्तुष्टि पनि जनाउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले 25 जना भन्दा बढी भेला नहुन भनेको भए पनि नेकपा भित्रै 450 को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर आवाज उठाएको बताउनुभयो।
उहाँले देश र जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही, व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थका पछाडि कुद्ने प्रवृत्ति निकै व्यापक रूपमा देखिएको तर्क गर्नुभयो। अहिले संकटका बेला सबै एक हुनुपर्ने उहाँको भनाइ छ।
दिने तर आउन दिँदाखेरि परीक्षण कुन ठाउँमा गर्ने, संक्रमित छैन भन्ने कसरी त्यसलाई प्रमाणित गर्ने, प्रमाणित नगरेसम्म घर जान दिने कि नदिने। अब एउटा कुरा के भयो भने केही मानिस र केही माध्यमहरू वा केही संस्थाहरूमा अत्यन्त गैर जिम्मेवारपन देखिन्छ। त्यो यथार्थमा भन्दाखेरि अन्त खोज्न गइरहनु पर्दैन, मेरै पार्टीमा देखिन्छ। 25 जना भन्दा बढी हामीले जम्मा हुन दिएका छैनौँ। मेरै पार्टीमा 450 को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर कहाँ बस्ने हो, के गर्ने हो, त्यसको सोच केही पनि छैन, तर बैठक चाहिँ चाहियो भन्ने कुरा त मेरै पार्टीमा छ।
छलफलमा सभापति शेरबहादुर देउवाले संक्रमण हेरेर लकडाउनबारे निर्णय गर्ने प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनुभयो। हरेकलाई सामाजिक दूरी कायम गर्न र मास्क अनिवार्य गर्न कडाई गर्नुपर्ने उहाँको सुझाव छ। देउवाले समुदायमा संक्रमण फैलिएको नफैलिएको बारे पत्ता लगाएर निर्णय गर्न सल्लाह दिनुभयो।
लकडाउन हुने कुरा पहिले खोलिदिनु भयो, खोलिदिने हो वास्तवमा। अब त तपाईँ विशेषज्ञ डाक्टरसँग सल्लाह गरेर के गर्नुपर्छ गर्नुहोस्। पोलिटिसियनलाई बोलाएर के गर्ने, हामीलाई केही थाहा छैन। पोलिटिसियनलाई बोलाउनु भने डाक्टरलाई विशेषज्ञलाई बोलाएर सबै गराउनुहोस्। मान्छेको लाइफ त जिन्दगी ठुलो कुरा हो नि। मैले त मरिहाल्नु फर्किँदैन नि। त्यस कारण चाहिँ जिन्दगी बचाउनु कुरा गर्नु अब यो गर्नु।
प्रधानमन्त्री ओलीले कोभिड-19 को संक्रमण बढ्दै गएपछि यसको नियन्त्रणबारे विज्ञहरूसँग छलफल गर्नुभएको हो। प्रतिदिन 18,000 सम्मको परीक्षण गर्न सकिने गरी ल्याबको स्थापना गरिएको बारे प्रधानमन्त्रीको सचिवालयले विज्ञहरूलाई जानकारी गराएको थियो। प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र गुरागाईले हालसम्म 4 लाखको PCR test गरिएको जानकारी गराउनु भएको थियो। काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न शहरमा मंगलबार गाई जात्रा पर्व मनाइएको छ। यस पर्वमा वर्षभरि दिवंगत भएका आफन्तको नाममा गाईको अनुहार र गणेशको चित्र अंकित गाई बनाएर शहर परिक्रमा गर्ने चलन छ। यसो गर्दा मृत आत्माले यमलोक जाँदा बाटोमा पर्ने वैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। शहरमा गाई पाल्नेहरूले भने साँच्चैकै गाईलाई सिँगारेर नगर परिक्रमा गर्छन् भने केहीले जोगीको भेष धारण गरी रङबिरङ्गी कपडा, मुकुण्डो, फेरुङ्गाको टोपी तथा लामो जामा र पटुका लगाएर सांस्कृतिक बाजागाजासहित नगर परिक्रमा गर्ने चलन छ। नगर परिक्रमा गर्दा दिवंगत आफन्तको सम्झनामा विभिन्न भोजन गराइन्छ भने पछिल्लो समयमा मुलुकको राजनीतिक तथा सामाजिक विसङ्गतिप्रति व्यङ्ग्य गरेर पनि यस पर्व मनाउन थालिएको छ। काठमाडौँ उपत्यकामा तत्कालीन राजा प्रताप मल्लकी रानी आफ्नो छोरा चक्र प्रतेन्द्र मल्लको मृत्युशोकमा डुबेपछि रानीलाई सान्त्वना दिन प्रताप मल्लले शहरमा वर्षभरि कतिजनाले आफन्त गुमाए, कतिजनालाई यस्तै शोक पर्यो भनेर देखाउन यो जात्रा निकाल्न थालेको विश्वास रहिआएको छ। कोभिड-19 को संक्रमण बढ्दै गएपछि यसपटकको गाई जात्रा सामान्य तरिकाले मनाइएको छ। यसैबीच भक्तपुरका नेवार समुदायले पनि सोमबार सामान्य तरिकाले गाई जात्रा पर्व मनाएका छन्। गाई र जात्रा अर्थात् यस दिन माता र पृथ्वीको रूपमा हिन्दू संस्कारमा पूजनीय गाईको जात्रा पनि हो। भक्तपुरमा मनाइने गाई जात्राको प्रमुख आकर्षण भनेको घिन्ताङ घिती नाच हो। तर यस वर्ष कोरोना महामारीका कारण विशेष हुने भक्तपुरको गाई जात्रा सामान्य तरिकाले मनाइएको हो। भक्तपुरमा 8 दिनसम्म गाई जात्रा मनाउने चलन छ, जहाँ एक वर्षभित्र मृत्यु भएका मध्ये उमेर नपुगेका बालबालिकाको साँचा अर्थात् डोकोलाई गाईको रूपमा सिँगारेर नगर परिक्रमा गरिन्छ भने उमेर पुगेका व्यक्तिहरूको ताहा मच्चा अर्थात् 4वटा बाँस प्रयोग गरी गाईको प्रतीक बनाई नगर परिक्रमा गर्ने गरिन्छ। गाई वा ताहा मच्चा बनाई नगर परिक्रमा गराउनेहरूलाई श्रद्धालुहरूले फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्यदान गर्ने गर्दछन्। त्यस्तै हास्य व्यङ्ग्य कलाकारहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसहित शीर्ष नेताहरूप्रति कडा व्यङ्ग्य गरेका छन्। गाई जात्राका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले नेताहरूको 365 दिन नै नक्कली गाई जात्रा देखाइरहेको भन्दै व्यङ्ग्य गरे। कलाकारहरूले जनतालाई सचेत नागरिकका रूपमा जागरुक भई नेताहरूलाई गल्ती गर्न नदिन समेत आग्रह गरे। व्यङ्ग्यकार शैलेन्द्र सिंहखडाले नेपालका नेता र जनताहरूको प्रकार छुट्याउँदै कडा व्यङ्ग्य गर्नुभयो। हास्य कलाकार दमन रूपाखेतीले प्रधानमन्त्री केपी शर्मा ओली आफैमा गाई जात्रा भएको टिप्पणी गर्नुभयो। उहाँले कलाकारहरूमा देशको भूभागबारे सामान्य ज्ञान हुन आवश्यक रहेको भन्दै केही कलाकारप्रति व्यङ्ग्य पनि गर्नुभयो। हास्य कलाकार पल्पसा डंगोल चम्सुरीले 2077 सालको गाई जात्राको शुभकामना दिँदै गएको वर्षको जस्तो अहिलेको गाई जात्रामा व्यस्त हुन नपाएको बताउँदै पछिल्लो राजनीतिक अवस्थाका बारेमा व्यङ्ग्य गर्नुभयो।
गरिएको गाई जात्रा फेक गाई जात्रा हो। उहाँहरू झुटो मात्रै बोल्न चाहनुहुन्छ। आज यही दिन गरिएको गाई जात्रा सत्य गाई जात्रा हो। मैले हास्य व्यङ्ग्यलाई सत्यको समक्ष हास्य व्यङ्ग्य समायोजन गरेर दर्शक समक्ष लानलाई मैले यसपालिबाट प्रयास गरेको छु र राजनीतिक इस्युहरू, सामाजिक इस्युहरू, लैङ्गिक इस्युहरू, वर्गका इस्युहरू र धार्मिक इस्युहरू सम्पूर्ण कुरामा मैले एउटा जटिल प्रश्न खडा गरेको छु। त्यो हास्य व्यङ्ग्य मार्फत म यहाँहरूसम्म राख्न चाहन्छु। नेपालमा नेपाली जनता दुई प्रकारका छन्। नेपाली जनता दुई प्रकारका छन्, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्य बराबर ठान्छ, अनुबन्धित अरूले भने मान्दैन, आफ्नो मालिकले भने मात्रै मान्छ। यो व्हिप भन्ने शब्दले ठुल्ठुलो मान्छेहरूलाई, गणतन्त्रलाई पनि बेइज्जत गराएको छ, ठुल्ठुलो व्यक्तिहरूलाई पनि बेइज्जत गराएको छ। वो व्हिपले गर्दा जनविश्वासको प्रस्ताव होइन, व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ। घर बसी बसी अर्काले दास बनाएको छ। व्हिप पालन गर्ने सांसदहरू चार प्रकारका छन्।
गर्दै थियौँ, तर यसपालि चाहिँ पाएन। अब पहिले सुरुको बेलामा पनि डबाटै सुरु भएको हेर्नुहोस्, हाँस्य व्यङ्ग्य प्रस्तुति डबलीबाट डबाट आयो, अहिले डी डमै गयो, ड त डमै गयो, डीमा गयो, डिजिटल कस्तो कस्तो हुँदो रहेछ, त्यस्तो त्यस्तो आउँदो रहेछ।
म जति डराउनु डराइयो बुढा कसलाई तेरिन्छ, आज बोयफ्रेन्डसँग गइन्छ, बुढो फिल्म हेरिन्छ।
हास्य कलाकार सुबोध गौतमले राजनीतिक दलका नेता तथा सामाजिक अभियन्ताहरूको क्यारिकेचर गर्नुभएको थियो। हास्य कलाकार श्रीकृष्ण सिंहखडाले भ्रष्टाचारलाई टुडी खेलमा राखेर नङ्ग्याउनु पर्ने बताउनुभयो। जनकपुर उपमहानगरपालिकाभित्र मंगलबारबाट एक हप्तासम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। जनकपुर धाम उपमहानगर क्षेत्रमा कोरोनाको जोखिम बढ्दै गएकाले निषेधाज्ञा जारी गरिएको हो। निषेधाज्ञा जारी भएपछि महानगरका मुख्य बजार सुनसान देखिएको छ। प्रमुख जिल्ला अधिकारी प्रम प्रसाद भट्टराईले कोरोना संक्रमणको प्रभावकारी रोकथाम तथा नियन्त्रण र यसको संक्रमण फैलिन नदिनका लागि जिल्लाभरि प्रतिकूल प्रभाव पर्न सक्ने कुनै किसिमको गतिविधि हुन र गर्न नदिन नेपाल राजपत्रमा तोकिएको अत्यावश्यक सेवाहरू बाहेक अन्य सबै सेवा र स्थलहरू एक हप्तासम्मका लागि निषेधाज्ञा जारी गरिएको जानकारी दिनुभएको छ। प्रशासनले औषधि पसल, खाद्यान्न, फलफूल तथा तरकारी, अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, माल सामान ओसार पोसार गर्ने तथा निर्माण कार्यमा प्रयोग हुने ढुवानीका यातायात लगायत अत्यावश्यक सेवा बाहेक अन्य सम्पूर्ण बजार र चहलपहलमा प्रतिबन्ध लगाएको छ। प्रशासनको यस आदेशलाई उल्लङ्घन गर्ने व्यक्तिलाई कानून बमोजिम कारवाही गरिने समेत बताइएको छ। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। काठमाडौँ जिल्ला तेक्वान्दो संघको कार्यवाहक अध्यक्षको जिम्मेवारी तेक्वान्दोका अन्तर्राष्ट्रिय निर्णायक अशोक खड्काले पाउनु भएको छ। जिल्ला संघको मंगलबार बसेको कार्य समितिको बैठकले खड्कालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने निर्णय गरेको हो। खेलकुद ऐनको प्रावधानका कारण अध्यक्ष प्रमोद पराजुलीले राजीनामा दिएपछि उक्त पद रिक्त थियो। पराजुली राष्ट्रिय खेलकुद परिषद अन्तर्गत भक्तपुर जिल्ला खेलकुद विकास समितिमा तेक्वान्दो सहायक प्रशिक्षकका रूपमा कार्यरत छन्। त्यस ठाउँमा जिल्ला कार्य समितिका उपाध्यक्ष खड्कालाई अध्यक्षको जिम्मेवारी दिइएको हो। राष्ट्रिय खेलकुद ऐन 2077 मा राखेपमा कार्यरत कुनै पनि कर्मचारीले कुनै पनि तहको खेलकुद संघमा बस्न नपाउने प्रावधान रहेको छ। सोही अनुसार पराजुलीले अध्यक्ष पदबाट राजीनामा दिएका हुन्। नयाँ ऐनकै प्रावधान अनुसार कार्य समितिका उपाध्यक्ष राजकुमार लामाले पनि पदबाट राजीनामा दिइसकेका छन्। निवर्तमान अध्यक्ष पराजुलीले तेक्वान्दो मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ, कार्य समितिका पदाधिकारी र तेक्वान्दो दोजाङका प्रमुख लगायतको उपस्थितिमा भएको कार्यक्रममा खड्कालाई कार्य समितिको निर्णय पुस्तिका हस्तान्तरण गरेका थिए। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 3 दिन निषेधाज्ञा लगाइएको बाँकेमा थप 4 दिन निषेधाज्ञा लम्ब्याइयो। नेपालगञ्ज कारागारका कैदी र प्रहरी सहित 14 जनामा कोरोना संक्रमण पुष्टि।
नेपालमा मंगलबार थप 259 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 21,009। संकटलाई विरोध गर्ने अवसरका रूपमा नलिन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। र काठमाडौँ जिल्ला तेक्वान्दो संघको कार्यवाहक अध्यक्षमा अशोक खड्का। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरै बसौँ, सुरक्षित रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।